त्यसपछि मिलारेपा गुरुले खेनम तेचम्दु धोकाल नेन्देन दुयाङ ठिनस साङ गोइमे पे सेप्रा च्यातेस। यदि रेछुङपा तिमीहरूले यदि अति नै महत्त्वपूर्ण गरेर एकदमै आतुर भएर मलाई सोध्छौ भने म तिमीलाई मेरो जीवनको कहानी बताउन जाँदैछु। ल राम्रोसित सुन। ङाइ रुइदङ रिग्निस। पहिला म तिमीलाई मेरो वंशज र मेरो जातको बारेमा भन्छु, मेरो पुर्खाहरूको बारेमा भन्छु तिमीलाई। ल सुन। उरु छ्याउँछु कि टोक तेछिम्बो सिकी ठुइने रुई खिउम्बो। यहाँ के भनेको छ भने तिब्बतको मध्य ठाउँमा, तिब्बतको मध्य अर्थात् उइचाङको पनि अनि दक्षिण दिशातिर एउटा बस्ती छ र त्यो बस्तीमा चाहिँ एउटा वंशज गरुड भन्ने छ। त्यो गरुड कसरी गरुड छ र त्यति बेला चाहिँ एउटा रिङाक निमा बेलामा झोसे सिकी फु नजोपा हिदमकी चिसो सोवे गाउनी पत तिम्बासिक गलखमकी ने कोरवा दाङ तेन छ्यावाला छिम्पेस। त्यो बस्तीमा चाहिँ त्यो वस्तु चाहिँ एउटा गरुड, त्यो वंश, त्यो बस्तीमा बस्ने व्यक्तिहरू चाहिँ त्यो एउटा गरुडको चाहिँ वंशजहरू रहेछ है। त्यो ठाउँ चाहिँ अब भनौँ न गरुड जस्तै भनौँ न, त्यो ठाउँको मान्छे गरुड पनि हो होइन। र त्यहाँ एउटा मान्छे रहेछ, त्यो मान्छे चाहिँ निङमा परम्परा, साक्या निमा काग्यु त्यति बेला थिएन, त्यति बेला सरी काग्यु अनि साक्यपा गेलुपा भन्ने थिएन, त्यो त्यति बेला निङमा चलिरहेको थियो, गुरु रिम्पोछेको चाहिँ कथा चलिरहेको थियो। निङमापा परम्पराबाट एउटा गुरु हुनुहुन्थ्यो, त्यसको नाम चाहिँ देवपुत्र झ्योसे भन्छ। मैले देवपुत्र भनेर नाम राख्थेँ, झ्योसे भने देवपुत्रको छोरा। अनि उसले चाहिँ धेरै ध्यान गर्थ्यो र इष्टदेवहरू, हामीले हिदम भन्छ इष्टदेव, जस्तै वज्रयोगिनी हेवज्रहरू, इष्टदेवले चाहिँ उहाँलाई धेरै नै सहायता गर्नुभएको, अर्थात् अनुभूति लिएर उनलाई धेरै सहायता गर्नुभएको, त्यस्तो इष्टदेवले पनि सहायता गर्नुभएको, तन्त्रमा एकदमै महारत हासिल गरेको शक्तिशाली एउटा व्यक्ति थियो। त्यो व्यक्तिले अनि ऊ चाहिँ अब भनौँ न पोताला अनि तिब्बतको ठाउँ मेन मेन ठाउँमा चाहिँ अब त्यहाँ चाहिँ तीर्थस्थल जान्छु भनेर चाहिँ जानुभएको थियो। चाङला तोइ छाङ्गे छोक चुङपा ची सेच्याबर छापेप्तेस। त्यति बेलामा उचाङ भन्छ जस्तै ल्हासातिर भनौँ न, चाङला भन्छ, चाङ भन्ने अब तिब्बतको ठाउँ हो चाङ। चाङ भन्ने ठाउँमा चाहिँ त्यहाँ पुग्दाखेरि तोइ छाङ्गे छोक भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा पुग्नुभयो अरे। युल धेर धेदुनकी धुलवा त छिनलब छेपे नुइपाता देन देनछेर फेन्पा सिन्टु माउर छेउमे तुलजाना छिनले छेबर छुन्तेस छेन खिउम्बो छेउसेसु सोन्ने लोका सुपेस। र त्यो ठाउँमा पुगिसकेपछि त्यो ठाउँमा चाहिँ भूतप्रेतले अति नै दुःख दिँदो रहेछ अरे। त्यो ठाउँमा त्यो शक्तिशाली तान्त्रिकले उहाँ चाहिँ तीर्थस्थल जाने बेलामा यो ठाउँ पुगेको थियो र त्यहाँ एकदम भूतप्रेतले दुःख दिएको बेलामा उहाँले चाहिँ एकदम त्यो भूतप्रेतहरूलाई दमन गर्नुभयो र त्यहाँको व्यक्तिहरूलाई धेरै आशीर्वाद दिएर पनि त्यहाँको व्यक्तिहरूलाई धेरै नै फाइदा गरेको हुनाले त्यो ठाउँको मान्छेले उहाँलाई चाहिँ गरुड देवपुत्र भनेर चाहिँ नामाकरण गर्नुभयो अरे। सबैजनाले गरुडको वंशज देवपुत्र भनेर नाम दिनुभयो अरे। उहाँको बुवाको नाम नै देवपुत्र हो, छोरालाई पनि देवपुत्र भन्ने नाम भयो अरे है। युल थेर नेतोन सोकी केन चिजुयाङ then टेम्बा सिगे बालेस। त्यो ठाउँमा चाहिँ कुनै पनि भूत प्रेतले छोयो, बोक्सीहरूले छोयो भने तत्कालै अनि यो गरुड देवपुत्र भन्ने व्यक्ति तान्त्रिक, शक्तिशाली तान्त्रिकलाई चाहिँ बोलाउने गरिएको थियो अरे। नमसिकी छे युल थेना ngaर झुसेकी छेउसु यो होङ ए मनुबी दोइन सेन सुखाङ्गी क्याङ मेथुबी चिक्सु वासी यो पाथेस। एक दिन यस्तो भयो अरे कि त्यो बस्तीमा चाहिँ अब गरुड देवपुत्र तान्त्रिक शक्तिशाली बसिरहेको बेलामा चाहिँ बाहिरको भूतप्रेत कोही पनि आउन सक्दैन अरे। त्यो बस्तीमा भएको भूतप्रेत सबै उहाँले दमन गरिसक्यो र बाहिरबाट कोही पनि भूतप्रेत आउन सकेन। तर यस्तो एउटा घटना घट्यो अरे कि त्यो ठाउँमा चाहिँ बाहिरको भूतप्रेत आउन नसक्ने भए पनि एउटा भूतप्रेत चाहिँ, एउटा प्रेत, एउटा भूत चाहिँ आयो अरे। झुसेला सिन्धु मितिपी मिछाङ सिला सिउनेस नुइतो छुवालास। र यो गरुड देवपुत्र भन्ने व्यक्ति तान्त्रिकलाई चाहिँ मन नपराउने एउटा परिवार थियो अरे। त्यो परिवारमा चाहिँ त्यो भूत पसेर त्यो परिवारलाई अति दुःख दिन थाल्यो अरे। किन भन्दाखेरि अब गरुड देवपुत्रलाई मन पराउने परिवारमा गयो भने त तान्त्रिकले ठिक पारिहाल्छ, तान्त्रिकलाई मन नपराउने परिवारमा पस्यो भने उनीहरूले तान्त्रिक बोलाउँदैन नि त। त्यही भएर त्यो ठाउँमा पसेर एकदम दुःख दिन थाल्यो अरे। दोइन्दे छुर्चो लो त सेकिए सुन्जिन छेने फेम्बा माजुङ चेस। र त्यो लामा सेन तेन्दाने ठाक धुल दाङ चिनलाप चेपेस। त्यो परिवारमा एकदम विद्यमान हुँदाखेरि अरू लामाहरू बोलाएर जति पूजापाठ गरे पनि, जति आशीर्वाद दिए पनि, ब्लेसिङ गरे पनि त्यो भूतले त झन् झन् हाँसेर मजाक जस्तो गरेर तिनीहरूलाई चाहिँ झन् तिनीहरूले गरेको कुनै पूजाले उनीहरूलाई छोएन अरे, डराएर भागेन अरे। त्यति बेलामा थेलोक्चेनकी मिथेला नेतु सिकिएस। त्यो तान्त्रिकलाई मन नपराउने परिवारलाई एकजनाले चाहिँ यसरी भन्यो अरे, दोइनकी फाक्तु ख्युम्पो जोसे तेन्तेम्पी ठ्रेतापेस। हेर, तिमीहरूले अब त्यो तान्त्रिकलाई मन पराए पनि नमन पराए नि गरुड देवपुत्र भन्ने तान्त्रिकलाई चाहिँ अब बोलाउनै पर्छ होला, सायद यो बोलाउने बेला आयो, नत्र भने अरू तान्त्रिकहरूले ठिक पार्दैन जस्तो छ भन्यो अरे। त्यति बेलामा त्यो परिवारको मान्छेले चाहिँ खोन अरे, माला फेन खी छेल्न छेल्की पेसिक चेसिर। अब यदि बिरामी पऱ्यो भने कुकुरलाई पनि, यदि बिरामी यदि घाउनेको पानो छ भने कुकुरको दिशा पनि काम लाग्छ भने त्यो दिशा पनि चाहिन्छ, ल बोलाऊ भनेर चाहिँ अब एकदमै घृणाको दृष्टिले हेरेर अनि ल बोलाउ नि त, जेसुकै होस् बोलाऊ, के गर्नु त भनेर बोलाउन पठायो अरे। थेर मिथेकी छुसे तेन्ताम्बेस। त्यति बेलामा त्यो व्यक्तिले चाहिँ त्यो परिवारको निम्ति अनि देवपुत्र गरुड देव तान्त्रिकलाई बोलाउनु भयो अरे। दोइनकी सार फेप्सु छावाना जोसे ngagyal lang des। सुङ छेम्पो ए nga khimpo chuse hongin yodeyo। दोन्गे namge shasa thathong wa hingbe doyang sungsing nyudu chumbes। र गरुड देवपुत्र भन्ने तान्त्रिक चाहिँ एकदमै त्यो ठाउँ पुग्न लाग्दाखेरि एकदमै देवता इष्टदेवको रूपमा परिणत भएर आफू इष्टदेवको भावना गरेर आफूले चाहिँ सकेको विद्याहरू ध्यानहरू गरेर ल म आउँदैछु, यदि त्यो परिवारमा बस्ने भूतप्रेतहरू यदि तिमीहरू त्यहाँ छौ भने तिमीहरू सुन, म त्यहाँ आउँदैछु, म त तिमीहरू त्यहाँ बसिरहेछौ भने तिमीहरूको त मासु खान्छु, तिमीहरूको रगत खान्छु, तिमीहरू यदि बसिरहेछौ भने तिमीहरू होस गर है भनेर भन्दै भन्दै आउनुभयो अरे। त्यो भन्दै भन्दै आउँदाखेरि जोसे चार माफे पाला दोइन्दे चिक्सिङ ताक्दैछ। अब त्यो तान्त्रिक नजिक नजिक आउँदाखेरि त्यो भूत प्रेतलाई एकदम डर लाग्यो अरे, हालले नि एकदम अचम्म लाग्यो अरे। फाला मिला मिला से या से चाहिँ जिबी केदो मास्योस् कि जिबी केदो मास्योस्। र त्यो परिवारमा चाहिँ त्यो भूत प्रेतले एकदम असर गरेको बेलामा त्यो तान्त्रिक आउँदाखेरि त्यो भूत प्रेत एकदम तर्स्यो र तर्सेर त्यो भूत प्रेत कराउन थाल्यो अरे। फामा भनेको बाउ आमा, आमा बा, मिला मिला भनेर कराउन थाल्यो अरे है। आमा बा मिला मिला हो, यसरी त्यो भूतले यसरी कराउन थाल्यो अरे। जोसे चार फेपा दाङ मिखे होसर nga होम्बा मेपे दाला सोचो चिक यसरी। त्यसपछि त्यो भूत प्रेतले के भन्यो भने तान्त्रिक अगाडि आएपछि के भन्यो भने त्यो डराएर, हेर तिमी बसेको ठाउँमा आएको छैन, मलाई नमार, मलाई दुःख नदेऊ, म त यहाँ बसेर खाइरहेको छु, तिमी भएको ठाउँ त आएको छैन नि, मलाई नमार, मलाई प्राणदान देऊ भनेर चाहिँ बिन्ती गरेर भूत प्रेतले। जोसे कि क्याउ दोइन्देला छि सुला मिनुबी नालाङ ते ताउवेस। त्यसपछि देवपुत्रले पनि त्यो प्रेतलाई, त्यो भूत प्रेतलाई यसो भन्यो, अबदेखि तिमीले कसैले पनि हत्या गर्दैनौ, कसैलाई पनि दुःख दिँदैनौ भने म तिमीलाई प्राणदान दिन तयार छु भनेर भन्नुभयो अरे। दोइन्दे रङदेन मिचाङ सेला बाब्नेस। त्यसपछि त्यो भूत प्रेतले पनि ल म अबदेखि कसैलाई पनि म हत्या गर्दिनँ, दुःख दिँदैन भनेर कसम खाएर त्यो ठाउँबाट निस्किएर अनि त्यो निस्किएर अनि तान्त्रिकलाई मन पराउने परिवारको भित्र पस्यो अरे। अनि याङ मिला मिला धालेन बे दुप्पा त नेम्बा माजुङ सेरसिङ दुप्पा लास। त्यो तान्त्रिकलाई मन पराउने परिवारभित्र पसेर के भनेर भने, अहिले जस्तो मैले पीडा, अहिले जस्तो मैले दुःख मैले पहिला कहिले पनि भोगेको थिएन भनेर कराउन थाल्यो अरे। मिछे धेनामकी मी सुच्युङ छेपे खिम्बो जोसे छ्युने सोला बापी दुक्ताङ नासियोरो से सोकेस।
त्यसपछि त्यहाँको मान्छेहरूले तिमी भूतप्रेत हो भने तिमी कोसँग डराएर आएको भन्यो अरे। तिमीलाई अहिले कसरी दुःख भयो भनेर सोध्यो अरे। त्यो सोद्धाखेरि त्यो भूतप्रेतले भन्यो अरे, गरुड देवपुत्र भन्ने तान्त्रिक आएर मलाई त्यो परिवारमा आनन्दले बसेर खाइरहेको बेलामा त्यसले मलाई एकदमै दुःख दियो, तन्त्र मन्त्र गरेर दुःख दियो र कसैलाई पनि हत्या नगर, दुःख नदियो भनेर चाहिँ मलाई चाहिँ कसम पनि खुवायो। त्यसकारण म त्यो पीडामा बसेर मिला मिला भनेर म मेरो पीडा जताइरहेको हो भन्यो अरे, पीडा जताइरहेको हो भन्यो अरे है। थेने जुसेकी योन्तेन छेवा जुबी छेदो मिकुनकी छुसेला मिला से जुबे दुङ्गे छेला मिला से डाक्टर्स। त्यसपछि त्यहाँको मान्छेहरूले ओहो, यो गरुड देवपुत्र भन्ने तान्त्रिक त खतरा रहेछ, जस्तो सुकै भूतप्रेतलाई पनि दमन गर्न सक्ने क्वालिटी भएको, गुण भएको व्यक्ति रहेछ हैन। भूतप्रेतले पनि डराई डराई मिला मिला भन्ने नाम लिँदो रहेछ। अबदेखि यो तान्त्रिकको नाम चाहिँ अब हामीले देवपुत्र मिला भन्ने नाम राख्ने भनेर हो। त्यसकारण मिलारेपाको चाहिँ वंशजको नाम चाहिँ मिला भन्ने कारण चाहिँ त्यो भूतले डराउँदाखेरि मिला मिला भन्ने नाम कराउँथ्यो अरे। त्यो कराउने नाम त्यो भूतलाई दमन गरेको हुनाले त्यो व्यक्तिको नामलाई चाहिँ देवपुत्र मिला भन्ने नाम राखिएको हो। देवपुत्र मिला, उसको नाम देवपुत्र मिला भन्ने नाम राखिएको हो र त्यो वंश चाहिँ देवपुत्र मिला भयो है। त्यसपछि दैन्य यहाँ चाहिँ नुइपा नुइपा ये माजुमे छेफे पर कुन खाछ्याम सोस। त्यसपछि त्यो प्रेतले कसैलाई पनि दुःख नदिएको हुनाले त्यो पुण्य कर्मले गर्दा ऊ चाँडोभन्दा चाँडो त्यो प्रेत गतिबाट मुक्त भयो भनेर चाहिँ सबैजनाले त्यसरी बताउने गर्छन् रे। यसरी मिलारेपाले बताउनु भयो। अब यहाँ अब यो तान्त्रिकको छोरा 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 भन्ने, छोरापछि छोरा छोरापछि छोराको कथाहरू यहाँ भनिरहेछ अलिअलि। मिलारेपाको कथा अझै आउने बाँकी छ। अब यहाँ छोटकरीमा म उहाँको छोराको छोरा छोराको छोराको बारेमा भन्नेछु, सुन्नुहोला। थेनी क्युम्बो छुसेकी युम खाप्तु सेपे सेचिक जिउ। त्यसपछि यो तान्त्रिकले एउटा केटी बिहे गर्यो र उहाँको एउटा छोरा जन्मियो। थेला सेनी छुमे छेवाला मिला तोतोन सेङ्गेर टाक। त्यसपछि त्यो तान्त्रिकको एउटा छोरा जन्मियो। त्यो एउटा छोराको चाहिँ त्यसले पनि बिहे गरेपछि दुईटा छोरा जन्मियो अरे है। त्यसलाई दुईटा छोरा जन्मियो र त्यो दुईटा छोराकोमा चाहिँ जेठो छोराको नाम चाहिँ मिला दोतोन भन्ने भयो। मिला दोतोन है, मिला दोतोन सेङ्गेर टाक भन्ने नाम राखियो अरे। त्यसलाई से मिला दोर्जे सेङ्गे सेजावा सिक्थ्यो। त्यो जेठो छोरालाई पनि एउटा छोरा जन्मियो, उसको नाम चाहिँ मिला दोर्जे सेङ्गे भनेर राखियो अरे। छि दे ग्युपा नाम ला रे रे यो पछि र यो जेठो छोराको चाहिँ छोराको छोरा, जेठो छोराको चाहिँ अब पछि के भन्छ वंशहरूमा चाहिँ खालि परिवारमा एउटा एउटा मात्रै छोरा जन्मिन थाल्यो अरे। मिला दोर्जे सिङ्गे दिए स्योला सिन्धु चिसिङ खेपे ग्याल मम्बो थोबोङ सिङ्गे पालेस। र यो मिला दोर्जे सिङ्गे भन्ने चाहिँ अब यो तान्त्रिकको चाहिँ नाति, तान्त्रिकको नाति हो, तान्त्रिकको नाति पनाति हो। यो पनातिलाई चाहिँ ऊ चाहिँ एकदमै त्यो के भन्छ पासा खेल्न एकदम आतुर थियो, पासा खेल्न एकदमै जान्थ्यो अरे। पासा खेल्न एकदम यो शकुनी महाभारतमा शकुनीले पासा खेल्यो नि त्यो जस्तै पासा खेल्न एकदम आउँथ्यो अरे। उसलाई एकदमै विद्वान थियो अरे। त्यसकारण उसले पासा खेलेर धेरै सम्पत्ति आर्जन गरेको थियो अरे। दुई नामसीकी छे युल्देन मे योन्चेन स्योला सिन्धु खेपे फाचेन राला मावासी योपा थे मिला दोर्जे सिङ्गे छे खम्बी छिर ग्याल छुङ्गु चुक्ते सुचेबे छेलाउँथे तेने खोए ग्याल रासिङ्गे थोपता छेबे मिला दोर्जे सिङ्गे हिमारान्ते नम्बर स्योलेन छे पे रुङ सेरस। त्यो बस्तीमा अझै एउटा एकदमै दुष्ट पासा खेल्न एकदम त्यो मिला दोर्जे सिङ्गे भन्दा पनि एकदम त्योभन्दा पनि एकदमै त्यो के भन्छ त्यो तान्त्रिकको पनाति भन्दा पनि एकदमै जान्ने पासा खेल्ने एउटा दुष्ट व्यक्ति थियो अरे। त्यो व्यक्तिले चाहिँ अब यो मिला दोर्जे सिङ्गे भन्ने व्यक्तिलाई चाहिँ हराउनु पर्यो भनेर चाहिँ उसले पासा खेल्यो अरे। पासा खेल्ने बेलामा चाहिँ पहिला पहिला चाहिँ अलिअलि त्यो के भन्छ त्यो तितो राख्दाखेरि अलिअलि त्यो बिचमा हामीले बोट हाल्छ नि, बोट होइन, तास खेल्दा बोट हाल्छ, त्यो जस्तै बोट पैसा चाहिँ पहिला थोरै हाल्यो अरे। थोरै हाल्दाखेरि चाहिँ अनि मिला दोर्जे सिङ्गे चाहिँ हार्यो अरे। त्यो हारिसकेपछि अनि मिला दोर्जे सिङ्गेको मनमा चाहिँ ओहो म अहिले हारेँ तर म भरे फेरि खेल्छु भनेर भरे फेरि खेल्न थाल्यो अरे। ग्याल ङारवे छेवा चुक्दै स्यो क्यापे खाताङ छिर खोलेन सुम्के पतो फाम्पता चेपी थास। र राति चाहिँ फेरि पासा खेल्दाखेरि तिनचोटिसम्म पासा खेल्दाखेरि पैसा धेरै हार्यो अरे। अहिलेको बिहानको भन्दा पैसा धेरै हारेर खेल्दाखेरि तिनचोटिसम्म त्यो दुष्ट व्यक्ति हारेको जस्तो एक्टिङ गर्यो अरे। र चौथोचोटिमा དེ་ཡང་ཤོ་ལེན་ལེན་སེར་བའི་རུང་ཟེར། རྒྱལ་ཆེ་ཆུང་ལ་ནི་ཀ་ཁ་ཙམ་ནི་ཤིང་མཁར་ནོར་གསུམ་ཤོ་ཡི་རྒྱལ་དུ་བཅུག། ཤུ་ཆ་མེད་པར་བ་ཡི་གེ་བསྡམས་ནས་ཤོ་བྱས་པས། ཁོས་ཐོབ་སྟེ་ཤིང་ཁང་ནོར་གསུམ་ཁོའི་ཕ་ཆེན་རྣམས་ཀྱིས་གཅིག་བླངས་ནས་མི་ལ་ཡབ་སྲས་ཡུལ་ཞིག་ཀུན་དང་བྲལ་ནས་ཡུལ་ཐོན་བྱོན་ཏེ། त्यसपछि त्यो दुष्ट व्यक्तिले तिनचोटिसम्म हारेको जस्तो नाटक गर्यो र चौथोचोटि चाहिँ के भन्यो भने, ल अब हामीले सानो सानो किन अब बाजी राख्ने, ल घर जग्गा सम्पत्ति सबै जे छ त्यो सबै बाजी राखौँ भन्यो अरे। अब मिला दोर्जेले पनि यसो म जितिरहेको छु, मैले जितिहाल्छ नि भनेर चाहिँ त्यो एउटा लोभले सबै बाजी हाल्यो अरे। र बाजी हाल्ने बेलामा चाहिँ त्यो घर सम्पत्ति सबै लेखेर जसले जित्छ त्यसले लाने भनेर गरेर पासा खेल्दाखेरि त्यो दुष्ट व्यक्तिले चाहिँ अब एकदम त्यो झन् पासामा राम्रो व्यक्ति भएको हुनाले त्यसले जित्यो अरे। त्यो जितेपछि तिनीहरू सबैजनालाई तार पल्टियो र मिला दोर्जे व्यक्ति, त्यो मिला दोर्जे भन्ने त्यो व्यक्ति चाहिँ त्यो ठाउँबाट निस्केर जान बाध्य भयो अरे है। त्यो तान्त्रिकको देवपुत्र मिलाको पनाति चाहिँ त्यो ठाउँबाट अब जुवा तासमा खेलेर हारेर निस्कन पनि बाध्यता भयो। अहिलेसम्म मिलारेपाको कथा सुरु भएको छैन है, उसको बाउबाजेको कुरा भइरहेछ। ཡབ་རྡོ་དོན་སེང་གེ་ཡུལ་པ་རྣམས་ཀྱི་ལོག་གྲོགས་གཏོར་མ་གསེར་སོང་སེའུ་སོ་བ་ལ་སོགས་པ་གྲོང་ཆོག་རྒྱུག་པས་ཤིན་ཏུ་བྲིན་པར་བྱུང་བའི་ཡོན་དང་སྲས་རྡོ་རྗེ་སེང་གེ་ཚོང་ཆེ་བ་ལ་དགུན་ལོ་བ་ལེན་དབྱར་ཆང་གྲོགས་ལེན་ཆུང་བ་ལ་མང་ཡུལ་དང་གུང་ཐང་གི་བར་ལེན་པས་ཡབ་སྲས་གཉིས་ཀྱི་ནོར་མང་པོ་གསོག། त्यसपछि अब त्यो तान्त्रिकको चाहिँ नाति पनाति होइन, नाति अनि उसको छोरा पनाति दुईजना त्यहाँबाट उठीपास भएर गयो र अर्को ठाउँमा गएर चाहिँ उनीहरू दुईजनाले धेरै मिहिनेत गरेर उनीहरू फेरि धेरै सम्पत्तिको धनी भयो अरे। अर्को ठाउँमा गएर फेरि उनीहरूले धेरै मिहिनेत गरेर, अब यहाँ धेरै कुरा भनेको छ, जे होस्, बाउ छोरा मिलेर धेरै सम्पत्ति कमायो अरे अर्को ठाउँमा गएर है। དེའི་ཚེ་ཡུལ་པའི་རྩེ་དྲུག་མ་ཞིག་དང་སྲས་རྡོ་རྗེ་སེང་གེ་གཉིས་དགའ་དུས་ཀྱི་བསམ་མེར་སོང་། त्यसपछि अनि मिला सेङ्गे दोर्जे भन्नेले चाहिँ एउटा केटी मन पराएर बिहे गर्यो अरे। དེ་གཉིས་ལ་སྲས་གཅིག་འཁྲུངས་པ་ལ་མི་ལ་ཤེས་རབ་རྒྱལ་མཚན་དུ་མཚན་གསོལ། र उनीहरूकोबाट एउटा छोरा जन्मियो, उसको नाम चाहिँ मिला शेरब ग्याल्छेन भन्छ। यो चाहिँ मिलारेपाको बाउ हो, बल्ल मिलारेपाको बाउ आयो है। अनि शेरब ग्याल्छेन चाहिँ जन्मियो अरे। त्यसपछि मेपो दोइतुन सेङ्गे कुइ याल्मी सेक चोङसाल चेतिङ मिला दोर्जे सेङ्गेकी छोङकी गोनी नोर पेले ङारवे ग्यान छुपर। त्यसपछि बाउ छोरा मिलेर एकदमै मेहनत गरेको हुनाले उनीहरू पहिलाभन्दा पनि धेरै सम्पत्ति कमाएर धेरै धेरै धनी हुन थाल्यो अरे। चाइ नेखोर्ना होर्मा सेच्याबी युलमे सिकला चाना सिङ गामो ढुसुम्पासे योबा दे से लोजाङ्गे चाहिँ माम्पो चोल दे नेबाला होर्मा ढुसुम तुता। अब यसमा चाहिँ अब के भनेको छ, उनीहरूले यस्तो यस्तो घर किन्यो भन्ने कुरा छ। अब त्रिकोण आएर घर किन्यो, त्योभन्दा अगाडिको पनि यस्तो सम्पत्तिहरू किन्यो, जग्गाहरू जोड्यो भन्ने कुरा छ है। अब त्यो चाहिँ अब सबै कुरा पढ्न यहाँ जरुरी छैन। जे होस्, उनीहरूले पैसा एकदम कमाएर उनीहरूले घर सम्पत्ति सबै जोड्न थाल्यो अरे है। घर सम्पत्ति एकदम जोड्न थाल्यो र उनीहरू पहिलाभन्दा पनि धेरै नै धनी भयो अरे है। अब हामी यहाँबाट अब मिलारेपाको बाउको बारेमा कुरा हो। དེ་ནས་སྐབས་ཤིག་གི་ཚེ་ཉང་ཚ་དཀར་རྒྱན་གྲུམ་དང་ལྡན་པར་གྱུར་ནས་མི་ལ་ཤེས་རབ་རྒྱལ་མཚན་ལོ་ཙཱ་མང་པོ་ཁྱེར་ཏེ་ཏག་ཏག་ཅེའི་ཕྱོགས་སུ་ཚོང་ལ་སོང་ནས་ཡུན་རིང་འགོར་བའི་ཚེ། त्यति बेलामा चाहिँ अब यो हाम्रो मिलारेपाको बाउ मिला शेरब ग्याल्छेन भन्ने थियो, उहाँले चाहिँ एउटा, मिलारेपा शेरब ग्याल्छेनले पनि एउटा केटी बिहे गर्यो र बिहे गरिसकेपछि एक ताको कुरा हो, मिलारेपाको चाहिँ आमा चाहिँ के भन्छ भने, अब पेट बोक्यो है, अब गर्भवती भयो अरे। त्यो गर्भवती हुने बेलामा मिलारेपाको बाबु चाहिँ अनि के भन्छ भने, लो भनेको दक्षिण, ए सरी, अघि मैले च्याङ भनेको चाहिँ उत्तर भन्नुपर्ने, दक्षिण भनेको छ, सरी। अहिले चाहिँ अब मिलारेपाको बाउ चाहिँ, आमा गर्भवती हुने बेलामा मिलारेपाको बाउ चाहिँ अनि के भन्छ दक्षिण दिशातिर, अनि उहाँ दक्षिण दिशातिर अनि धेरै सम्पत्तिहरू, सम्पत्ति होइन, धेरै त्यो के भन्छ सामग्रीहरू लिएर व्यापार गर्नलाई जानुभयो अरे, दक्षिण दिशातिर जानुभयो अरे त्यति बेलामा है। अनि झाङ ताक्चे छ्योसु छोङला सोङन युरिङ गोर्बेछे। तर त्यो ठाउँमा गएर व्यापार गर्दा धेरै समय लागेछ अरे। र त्यति बेलामा छिपो टुगी लोतोइन दावा रावी 25 कर्मा ग्याल्ला बाबे निन आमाला ङा केबे याबकी सार बाङछेन जन्ते दिर तोइनले क्याङ थुक ङाला पुसी क्याङ केला बे फुला मिङ गोइबा ताङ मिङ तोबा ताङ मिङ तोइन चेबाला न्युर्दु स्यो यिगे कुरवाला बाङछेन बे क्याङ यार ला तेस। त्यसपछि मिलारेपाको आमाले चाहिँ अनि बाउ चाहिँ त्यहाँ व्यापार गर्ने क्रममा धेरै समय लाग्यो र त्यति बेलामा म मिलारेपा चाहिँ मेरो आमाको कोखबाट म जन्मेँ र म जन्मिने बित्तिकै मेरो आमाले चाहिँ मेरो बाउलाई एउटा चिठी लेखेर पठाए कि मेरो पेटबाट बच्चा पनि जन्मिएको छ र उसलाई एउटा नाम पनि चाहिएको छ, नाम राख्नुको लागि भए पनि तिमी चाँडै आउनु पर्यो भनेर चाहिँ एउटा चिठी लेखेर पठाउनु भयो। अब अहिले त मेसेन्जरहरू छ, फोटोहरू छ होइन, पहिला त मान्छे पठाउनुपर्छ, धेरै टाइम लाग्यो होला। त्यसरी मान्छे पठाइयो, लोयु नाम्से पेस। र त्यो चिठी दिने मान्छेले चाहिँ सबै बेले विस्तारमा सबै कथाहरू भनिसकेपछि याप्सिन दुनियाँ देश मिलारेपाको बुवा एकदम खुसी हुनुभयो, हर्षित हुनुभयो। हो लसो ङाइ बुला मिङ ताक्छार, हो लसो ल भयो, मैले मेरो छोराको नाम राखिसकेँ। ङेगी ग्युपा दिला पुरेरेले मियो वाइ बेस। मेरो यो वंशमा एउटा मात्रै छोरा हुन्छ, दुईटा छोरा कहिले पनि हुँदैन। था लेम्बुर के यो तुप्पा ते थालेन बुर के यो, अहिले चाहिँ मेरो पनि एउटा छोरा जन्मेको छ। थोइबे तामला गावासिक छुए ङाइ भुइ मिङला थोइबा गासेस। र यो सुन्ने बित्तिकै मलाई एकदम आनन्द आएको हुनाले मेरो छोराको नाम चाहिँ थोइबा गा। थोइबा भनेको श्रुत, श्रुत भनेको सुन्नेलाई भन्छ है, सुन्ने काम, कानले सुन्छ नि त्यसलाई थोइबा भन्छ, तर संस्कृत भाषामा श्रुत भन्छ। आनन्द भनेको सुन्न साथ मनमा आनन्द भएको हुनाले थोइबा गा, नेपालीमा श्रुत आनन्द, श्रुतानन्द, श्रुतानन्द राख्ने भन्यो। श्रुत भनेको सुन्न साथ, सुन्ने कामलाई श्रुत भन्छ। आनन्द भनेर के सुन्ने बित्तिकै आनन्द भने श्रुतानन्द, श्रुतानन्द, श्रुत प्लस आनन्द, श्रुतानन्द नाम राख्ने, थोइबा गा नाम राख्ने भनेर अनि त्यसरी भन्यो अरे। र त्यो भनेपछि ता छोङ नाम जे छार्बे डोसेने युल्दो चुन्स। ल अब मैले पनि व्यापार सबै सकिसक्यो, अब हामी हाम्रो घरतिर फर्क्यौँ भनेर घरतिर फर्क्यो अरे। ङाइ मिङ थोइबा गा राङदो तास। त्यसपछि मेरो नाम अनि श्रुतानन्द नै राखियो, श्रुतानन्द नै राखियो। मिलारेपा आफूले भन्नुभयो। त्यसपछि मेरो बाउ आउनु भएर मेरो नाम चाहिँ श्रुतानन्द नै राखियो। मिङ तोइन साङपो चेने चेपर केसिङ छि ङाला केने बु थोइछे सेम गावासिक छुमे मे नाम कि थोइबा गा थे मिङ ता लेक्सिक छुङ दु सेर सेरवा छुङ। र सबैजनाले मेरो नाम चाहिँ श्रुतानन्द राखेको हुनाले ओहो सुन्ने बित्तिकै छोरा जन्मेको सुन्ने बित्तिकै कति आनन्द आयो, हामी सबैलाई आनन्द आयो। यो बाउले चाहिँ श्रुतानन्द राखेको चाहिँ अति राम्रो हो, साँच्चीकै नै राखेको नाम सही छ, त्यसरी नै राख्नुपर्छ भनेर सबैजनाले नि खुसी भएर एकसाथ सबैले भने। थेने ङालो सी लोन्पिचे आमाला भुमोसी केपा गोन्मो किदु मिङ तास। त्यसपछि म मिलारेपा चाहिँ 4 वर्ष हुँदाखेरि मेरो एउटा बहिनी जन्मियो, उसको नाम चाहिँ गोन्मो किदु मिन्दु तास। गोन्मो कि भनेको अर्थ चाहिँ नाथ आनन्द, नाथ आनन्द। गोन्मो भनेको चाहिँ नाथ, प्राणीहरूलाई उद्धार गर्ने नाथ। हामीलाई गुरुहरूलाई शरण नाथ भन्छ नि, तपाईँ मेरो नाथ हो भन्छ, हो त्यो जस्तै नाथ आनन्द, नाथानन्द भनौँ, नाथानन्द भन्ने नाम राखियो। चेमिङ पेता र छ्याक पे पेता गोन्किदु ठाक्तेस। ङेमिङसी निकाला सेर राल दाङ युराल निलेवा योबा टेन्स। र मलाई जतिसम्म याद छ, मेरो बहिनीलाई चाहिँ सबैजनाले चाहिँ पेता पेता भनेर बोलाउँथ्यो। उसको नाम चाहिँ निकनेम, उसको निकनेम चाहिँ सबैजनाले पेता पेता भनेर बोलाउँथ्यो। त्यसकारण उसको नाम चाहिँ पेता भनेर रहन गयो। र मलाई जहाँसम्म याद छ, हामी दाइ र बहिनीलाई जहिले पनि हामीले चाहिँ सुनको गहनाहरू नै, सुनको गहना भनौँ न, सुनको अब कानको मुद्रा, हातहरूमा सुनको अब आउँछ नि बालाहरू लगाएको, यो भनेको चाहिँ अब यो एउटा पहेँलो रङको, निलो रङको हुन्छ नि, यो के भन्छ नेपालीमा थाहा भएन, यो हो, योहरूले चाहिँ एकदमै त्यो मालाहरू लगाएको मलाई अहिले पनि झलल्ल याद आउँछ। म सानो उमेरमा हुँदाखेरि मैले सुन र युहरू धेरै नै लगाएको थिएँ, मलाई त्यो अहिले पनि याद आउँछ।
भनेर बताउनुभयो।